नमस्कार अनि स्वागत छ भनेर कसैले भन्यो भने एकछिन है, ल जाउँ है त। दर्शक नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि सिन्धुलीकी चेली, टिकटकमा भाइरल बनेकी, बहिनी गरेर भाइरल भएकी हाम्रो साथमा एकजना चेली हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
हजुरको नाम?
अनिता पुरी।
हजुर?
अनिता पुरी।
कहाँ हो घर?
सिन्धुली।
कुन गाउँ हो?
3 पाटन 5 मजा दोभान।
ए, टिकटकमा त खुब चर्चा छ त तपाईँको, के हो खास, किन?
अब खै यस्तै बिस्तारै बिस्तारै भयो अलिअलि।
बिस्तारै बिस्तारै भयो,
धेरै त भएको छैन।
बिस्तारै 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 भाइरल भइयो।
हजुर।
खास भाइरल हुनलाई के चाहिने रहेछ? कला, गला कि छाला?
त्यो भन्नै सकिँदैन, कसैको गला नभए पनि हुन्छन्, कसैको कला भएर नि भएको
हुन्छन्, कोही त राम्रा सेता सेतो छाला हुँदा पनि हुन्छन् रे।
हो।
अन्धाको पनि सेतो गोरी भएर हो।
होइन।
खास तपाईँको गला पनि छैन, कला पनि देख्दैनौँ हामी त। के के हो भन्नु त? खास कला के थियो हाम्रो के अरे अनितासँग भाइरल हुनलाई?
अब जस्तो म लागे त्यस्तै भिडियो बनाउँदै गइरहेको थिएँ। अब आफै आफै लाइक भ्युज जान थाल्यो अनि अलिअलि बहिनी भाइ भनेर नि बनाइरहेको थिएँ।
बहिनी भाइ चाहिँ टन्नै छन् तपाईँका।
बहिनी त प्रायः मेरो लाइभमा आउने भनेको नि, टिकटकमा आउने भनेको नि सबैले दिदी भनेर आउनेहरू पनि भाइ बहिनी पनि छन् क्या प्रायः, अलिकति धेरैमा।
तर अन्त एउटा कुरो क्या, म तपाईँको प्रशंसक पनि हो, तपाईँको बिग फ्यान पनि हो है।
हजुर।
खै त thank you भनेको हो, त्यसरी भन्नु परेन।
thank you. होइन भन्दै गइरहनु भएको थियो, त्यही भएर कुरा सकिदिन्छु।
सेलिब्रेटीहरूले अलिकति बोल्ने तरिका पनि सिक्नु पऱ्यो क्या अन्त, भएन त होइन। बिग फ्यान भनेपछि त अलिकति ओहो भन्ने खालको हुन्छ नि त। तपाईँको हाँसो चाहिँ साह्रै राम्रो लाग्छ क्या। के भन्छन् तपाईँका फ्यान, म जस्ता बिग फ्यानहरूले?
हाँसोको लागि? हाँसोको लागि त राम्रै भन्छन्, अब कमेन्टमा नराम्रो भने पनि लाइभमा आएर चाहिँ राम्रो भनिदिन्छन्, खुसी लाग्छ।
है, म्यासेज कमेन्ट गर्दा गर्दै भित्रै पनि घुस्न खोज्छन् नि म्यासेज गरेर।
आउँछ टन्नै।
के भन्छन्
के के भन्छन् भन्छन् नि, त्यो त अब भनेर साध्यै हुन्न।
भनिदिनु न, के के छ र जिन्दगी, मरिरहने जिन्दगीमा आज मरे भोलि दुई दिन भनिदिनुहोस्, के भन्छन्?
अब कसैले प्रपोजै गरिराखेको हुन्छन्, कसैले दिदी तपाईँको म एकदम ठुलो फ्यान हो भनेको धेरै लङ मेसेज गरिराखेको हुन्छन्, अनि तिनीहरूको चाहिँ रिप्लाई गरिदिन्छु।
आमा हो र?
अब कतिले नराम्रो पनि भनेका हुन्छन्।
के कस्तो नराम्रो भनेको?
अब भन्छ नि त, नराम्रो कमेन्टहरू गर्छ नि त यता त्यता। अब हाम्रै पर्सनल लाइफको बारेमा उनीहरूले अलिक बढी नै जानेर भने जस्तो गरी गर्छन् क्या, तर त्यस्तो हुँदैन। त्यही पनि उनीहरूले भनेको त मलाई बालै लाग्दैन, लाग्नु त। त्यस्तो पहिला पहिला सानो कुरामा चित्त दुख्थ्यो भने पनि अहिले।
है, सिन्धुलीबाट अलिक तल जाँदाखेरि हेटौडातिरका सेलिब्रेटीहरूको त झगडा परेको छ अरे भन्ने कुरा पनि आएको छ नि।
हजुर। सिन्धुलीको झन् धोकेबाज हुन्छ अरे क्या।
होइन होइन, हेटौडातिरको मान्छेको कुरा गर्दाखेरि हेटौडातिरका भाइरलहरू, सुदूरपश्चिमतिरका भाइरलहरूको युद्ध चलिरहेको छ अरे, वाक युद्ध हेर्नु भएको छ?
हजुर। म खासै हेर्दिनँ।
तपाईँ टिकटक भाइरल के भाइरल भने? टिकटक भाइरलको त फाइट पर्छ अरे नि लाइभमै,
पर्छ कहिले काहीँ परिहाल्छ त्यस्तो धेरै।
खाना खाएकोसम्म कुरा निकाल्छन् रे भन्छ भाइरलहरूले। हो, सुन्नु भएको थियो
हो। अब खाना खाँदै त बसिरहेको छु कि सुन्नु पर्यो।
है? जो टिकटक भाइरलहरूले मुख छाडेको, अभद्र व्यवहार गरेर बोलेका राम्रो हुन्न नि है।
राम्रो लाग्दैन मलाई त।
मान्छे त कुलबय जस्तो हुनुपर्छ कि कसो
कुलबाईको त एकदम म नि फ्यान हो।
हो?
कुलबाई
कुलबयलाई कहिलेकाहीँ लाइभमा जोडिनु भएको छ कुलबयसँग?
जोडिनु भएको थियो, तर ठ्याक्कै मेरो अब गाउँमा त्यो पानी पर्ने समयमा थियो नि त, लाइन फुत्तै गयो, टावर आउँदैन कि फेरि लाइन गएपछि, अनि ठ्याक्कै 60 सेकेन्ड जति भयो होला नि, हाई गर्दा गर्दै हेलो भन्नुभएको थियो, अनि ठ्याक्कै यस्तो गरेर बस्दा बस्दै काट्नु भयो कि उहाँले, सायद लाइन गयो अनि त्यही भएर काटेको हो हुन त।
कुलबयसँग पहिलोचोटि लाइभमा लाइभ जोडिन थालेको, त्यही भयो नि साथ दिएन।
हजुर। गयो कि साथ दिएनन्।
अभागी हो कि भाग्यमानी तपाईँ?
तर पछि हुन्छ होला, जोडिन्छ होला, आशा छ।
पछि हुन्छ होला। कुलबयलाई सिधै, अनि तपाईँ त काठमाडौँमा हुनुहुन्छ नि त, ठ्याक्कै आमाने सामाने भेट्यो नि अनि के गर्नुहुन्छ होला?
म त
सिधै गएर अँगालो ग्याममै मार्ने हो?
अँगालो त मार्दिनँ, जे भए पनि दाइ नमस्कार भनेर भिडियो बनाउँदै फोटो।
अब बिग फ्यानहरू त त्यो एकदमै डाइहार्ड फ्यानै हुन्छ अरे क्या, फ्यान यति क्रेजी हुन्छ अरे होइन, त्यो फेरि नराम्रो चाहिँ सन्देश नजाओस् होइन, त्यस्तो डाइहार्ड त्यस्तो क्रेजी हुन्छ अरे क्या फ्यान चाहिँ, रुन्छ अरे।
हजुर बुझेको छु।
अब महोत्सवमा देख्नु भएको छ नि त, केटीहरू गायक गायिकाहरूलाई देख्न बित्तिकै अँगालो हालेर रोएर पागलै बन्छ नि त, त्यस्तो अवस्था होला कि नहोला?
त्यस्तो चाहिँ आउँदैन।
कुलबयले त धेरै केटीहरूले मन पराइदिन्छ अरे भन्छ, त्यसमा तपाईँ पनि हो नि त अन्त?
हो।
कति मन पराउनुहुन्छ कुल भाइलाई, ल भन्नुहोस् त, नढाँटिकन।
अब दाइको रूपले हो मन पराउँछु, राम्रो लाग्छ क्या। अब कति सहयोगी हुनुहुन्छ नि त। मेरो इच्छा पनि अब अलिकति कमाएर यसो दुःख परेको मान्छेलाई सहयोग गर्ने छ, त्यही भएर उहाँको सोचै मनपर्छ, एकदम निस्वार्थ टाइपको हुनुहुन्छ।
है, अरू के के मनपर्छ?
अरू
त्यो तपाईँ फ्यान हो भन्नुभयो नि त कुल भाइको होइन, तपाईँ एउटा एज अ टिकटक भाइरल पनि हो होइन, अनि टिकटक भाइरल कुल भाइलाई मन पराउँदै गर्दाखेरि के के कुरा चाहिँ उहाँको मनपर्छ भन्नुहोस् त ट्याक्कै।
अब सानो ठुलो भन्नुहुन्न, सबैजनालाई जोइन गर्नुहुन्छ पालै पालो, त्यो एउटा मनपर्छ। अनि दुःख परेकोलाई कति धेरै सपोर्ट गर्नुहुन्छ अरूको लागि है, आफू रितो भएर पनि अरूलाई भरिपूर्ण बनाउनुहुन्छ क्या उहाँले।
भेट्न मन लाग्दैन?
लाग्छ एकदम।
है?
मलाई अरूको चासो छैन, उहाँको एकदम धेरै चासो छ।
हो र?
हो।
फोन नम्बर छैन?
बोल्दैनौँ काहीँ नि।
कहिले फोनमा बोल्नु भएको छैन?
छैन, लाइभमा मात्र हजुर।
हो र? एकचोटि तपाईँको नम्बर दिनुहोस् न, म पर्सनल भेट्न चाहन्छु भनेर कहिलेकाहीँ भन्नुभएको छैन तपाईँले? भन्नु जस्तो लाग्छ लाग्दैन भन्नुहोस् त, नढाँटिकन है।
म्यासेज गरौँ कि जस्तो त लाग्छ, अनि फेरि अब रिप्लाई आउँछ नि त उहाँहरूको त, फिक्स थाहा हुन्छ, त्यही भएर।
जस उहाँसँग कुरा गर्न पाए, आफ्ना भगाइहरू सेयर गर्न पाए, त्यस्तो मन नलाग्छ लाग्दैन?
लाग्छ।
मनै त हो नि होइन, लागिहाल्छ नि। अनिता कति वर्ष हुनुभयो?
म 23 वर्ष भएँ। अहिलेसम्म मैले एज खुलाएको थिइनँ, आजै हो।
हो र?
लाइभमा नि कतिजना सोध्नुहुन्छ।
के भन्छन् तपाईँले लाइभमा हेर्नेहरू? तपाईँ भनौँ न अब 13 के 23 भन्नुभयो होइन?
हजुर।
23 वर्ष भन्नुभयो, 23 भन्दा ओभरै क्रस भए जस्तो देख्छन् भन्छन् कि अझै बच्चा जस्तो भन्छन्? हुन त इफेक्ट हालिन्छ होइन?
खासै इफेक्ट लगाउँदिनँ म। इफेक्ट लगाउँदिनँ खासै टिकटकहरूमा।
अहिले पनि त क्यामेरामा इफेक्टै लगाएर त यति राम्रो देखाइएको छ।
होइन, अहिले त छ होला कि, प्रायः लगाउँदिनँ। अनि तर ठुलै सोच्छन् मान्छेहरूले।
तर टिकटकमा छोरी मान्छेले इफेक्ट लगाउनुको कारण के हो? राम्रो देखिनु होला है, यत्तिकै पनि 4-5 लेयर पोतिरहेको हुन्छ नि होइन?
तर मलाई इफेक्ट सुहाउँदैन, त्यही भएर नलगाएको।
हजुर?
इफेक्टै सुहाउँदैन क्या मेरो फेसमा।
हो र?
हो।
किन नि?
खै त्यस्तो लाग्छ कि बानी नभएर हो कि।
अहिले त अब इफेक्ट लागिएछ, राम्रो देखिनु भएको छ त फेरि।
त्यो हाम्रो मोबाइलमा
खासमा त तपाईँ यहाँ क्यामेरामा चाहिँ गोरी देखिनु भएको छ, मान्छे त कालै वर्णको हुनुहुन्छ नि त।
म काली छु र?
अब अहिले हेर्नु भएको छैन अहिलेसम्म?
ऐना त हेर्छु तर खै कालो चाहिँ छैन म।
हो र? यस हल्का गाउँ गोरो।
हजुर।
त्यति गोरो त भन्नु मिल्दैन तपाईँलाई।
धेरै गोरी पनि छैन, काली पनि छैन, ठिक्क।
है, के भन्छन्? टिनेजका एज त पार गर्नुभयो, नेपाल संविधानले पनि तपाईँलाई अथवा कानुनले पनि तपाईँलाई दिइसक्यो, विवाह गर्न छुट दिइसक्यो, अझ विवाह पनि गर्ने होला, छ कि छैन? छ कि छैन?
छैन।
सिङ्गल कि मिङ्गल?
सिङ्गल।
होइन होला।
हो अब
हेर्दै हुनुहुन्छ नि फेरि आउला नि फेरि गाली, के कसलाई खोज्नलाई, अरू खोज्नलाई हो कि किन भएर पनि छैन भने भन्ला नि।
होइन, साथमा एकजना भएपछि मलाई अरू चाहिँदैन थियो भने छैन अहिले, अहिले छैन।
एकजना छ। थियो?
अब भइहाल्छ नि जिन्दगीको मोडमा।
आइगो, कतिजना थियो?
त्यस्तो एउटा त हुन्छ होइन, त्यति हो।
भन्नु न, एउटा मात्रै गराउनु भयो लाइफमा, त्योभन्दा बढी भएन? कहिले भयो त?
एउटा पनि बोलेको, अब बोलेकै भरमा सीमित रह्यो क्या, त्यस्तो भएन।
भेटै भएन?
भेटै भएन।
होइन होला।
हो।
कति वर्ष चल्यो त?
मेरो रिलेसनसिप टिक्दैन।
किन?
यत्तिकै मलाई मनै लाग्दैन क्या, त्यो बोल्दै गएपछि आफूले झ्याउ लाग्छ अनि ए बरु लाइभतिर बस्छु, टिकटक चलाउँछु, बिजी हुन्छु जस्तो फिल हुन्छ कि। अब मान्छेहरू ज्यान जाने त्यस्तो मायाको कारणले हुन्छ नि त, डर लाग्छ।
अब यो वास्तवमा यो अलिकति तपाईँलाई कसैलाई नराम्रो लाग्ला, कसैले के सोध्या होला पनि भन्ला होइन। वास्तवमा अब यो एज भनेको त नयाँ नयाँ साथी बनाउने होइन, चञ्चले।
अब यो एजसम्म बोल्दै नबोलेको त हुन्न नि त, अब किन ढाँट्ने हो त, बोलेको त हुन्छु, बोलेको थिएँ, त्यो कुरामै सीमित रह्यो।
कुरामै सीमित रह्यो।
हजुर।
नढाँटी भन्दै गर्दाखेरि त्यस्तो प्रपोज गरेर कतिजना आए, कतिजना एक्सेप्ट पनि गर्नुभयो होला?
त्यो त कति आउँछन् आउँछन् नि।
एक्सेप्ट चाहिँ कतिजना गर्नुभयो? अब तपाईँले अब एक्सेप्ट त गर्नुभयो, दुई चार दिन बोल्दा बोल्दै अब त्यो अब नमिल्न सक्छ, अब आफूले आफ्नो डिमान्ड अनुसारको नहुन सक्छ, त्यही भएर पनि छुट्न सक्छन् होइन?
एक्सेप्ट छैन त्यस्तो धेरै गरेको, मैले दुईजना चाहिँ गरेँ अहिलेसम्म गरेर, तर त्यस्तै भयो क्या।
दुईजना है? किन नि, के भएर?
है नफापे होला।
नफापे है। एरेन्ज म्यारेज गर्ने हो कि लभ म्यारेज गर्ने त गर्नु?
त्यो त सोच्नुपर्छ पछि।
सोच्नुपर्छ। बाबुआमाले हेरिदिएको राम्रो कि आफै हेरेको राम्रो, ठ्याक्कै भन्नु न।
अब डर लाग्छ नि त, जे कुरामा पनि डर लागिरहेको हुन्छ कि। अब आफूले रोजेर पनि गयो भने पछि के गरी अब घात भयो भने आउने भनेको बुवा मम्मीहरूको ठाउँमै हो नि त। अनि अब बुवा मम्मीले दिएको ठाउँमा गयो भने पनि नबुझेको मान्छे हुन्छ, अब कस्तो हुन्छ के हुन्छ थाहा हुन्न, डर लागिरहेको हुन्छ।
है
एकदम।
त्यस्तो डराइरहे पनि के मराइ भयो त?
अब मायामा डराउनु त हुँदैन भन्छन् खै, जिन्दगी धेरै लामो छ नि त, डर लाग्छ क्या धेरै नै। अब कस्तो मान्छे पर्ने हो।
के गर्दै हुनुहुन्छ तपाईँले अहिले? पढ्दै हुनुहुन्छ?
हजुर।
कुन लेभल पढ्दै हुनुहुन्छ?
Fourth year.
हजुर?
Fourth year bachelor.
ए फोर्थ इयर, लास्ट इयर।
हजुर।
ओहो, अनि के गर्ने सोच छ त? हेर्दा त चिटिक्कै नायिका बन्नु होला जस्तो देखिनुहुन्छ।
यता अब सोच छैन।
होइन? बाटोमा हिँड्दै गर्दाखेरि टिकटक भाइरल त गाह्रो हुन्छ अरे नि, यताबाट पनि समात्छन् अरे, उता पनि समात्छन्, एउटा टिकटक बनाऊँ न, एउटा सेल्फी हानौँ न भन्छन् रे, अनि तँलाई कति हो भन्छन्, कि चिन्दैनन्?
भन्नुहुन्छ, चिन्नुहुन्छ धेरैले।
ए हो र, के भन्छन् त?
बहिनीवाला दिदी होइन भन्दै बनाउनु खोज्छन् फोटो नि, अब खिचिरहेका हुन्छन् मन्दिर जाँदा यता बजार जाँदा।
विशेष गरी केटा मान्छेले सोध्छन् कि केटी मान्छेले?
केटी मान्छेले हो, खासै बोल्नु खोज्दैन केटा मान्छे, खै डराएर होला।
केटा मान्छेले किन नि? किन तपाईँ त्यस्तो डरलाग्दो छ हुनुहुन्छ र भने?
म जे पनि बोलिदिन्छु नि त प्याच्च प्याच्च।
हो र?
डराइरहेका हुन्छन्।
खुङ्खारै हो तपाईँ, सिन्धुलीको डन हो
होइन, अब अलिकति उनीहरूले नराम्रो गर्यो भने म सहदिनँ कि, प्याच्च भनिदिन्छु अनि तिनीहरू डराउँछन्।
है।
तर बुझेको मान्छेले चाहिँ घात पाउँदैन मबाट, त्यति भन्छु। साथी, आफन्त, माया सबै।
घात आजसम्म पाएको छैन भन्नुहुन्छ नि, फेरि छोड्दै भन्नुहुन्छ, के हो यस्तो पारा?
अब कुरा मिलेन भने त्यो अब पछि बिहे भएर डिभोर्स हुनुभन्दा त टाइमै ब्रेकअप भएकै राम्रो हुन्छ नि त।
फेरि ब्रेकअप गर्दा कस्तो हुँदो रहेछ भन्नु त? एउटा फिलिङ सुने,
खासै बोलेनौँ नि त हामी, बोलाए बित्तिकै छुट्यौँ, त्यस्तो खासै केही भएन। उसको
बोलाइ बित्तिकै छुट्ने कुरा त हुँदैन क्या, दुई चार दिन त हाई हेलो हुन्छ, राति 8, 12, 1 बजीसम्म कुराकानी हुन्थ्यो होला, गुड नाइट भनेर सुत्ने हुन्थ्यो होला, अनि बिहान उठ्यो गुड मर्निङ उठ्यो बेबी भन्ने हुन्छ होला।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। उहाँ आफ्नै काममा बिजी, हामी आफ्नै काममा बिजी, त्यस्तै हो।
कतिको हुन्थ्यो गुड मर्निङ र गुड नाइट?
हुँदैन थियो, हुँदैन थियो।
कति बजीसम्म कुराकानी हुन्थ्यो?
त्यस्तो धेरै बोल्दैन थियो कि, कहिलेकाहीँ आइहाल्यो मात्र हुन्थ्यो।
अनि लजाएर काम छैन क्या सेलिब्रेटीहरू।
लजाएको होइन, सायद उहाँको अर्कै थियो होला होइन, अब त्यस्तै भएको।
भनेपछि अर्काकै बुढासँग कुरा हुन्थ्यो।
अर्काको बुढा हो कि अब आफ्नो के थाहा।
केटीहरू त अर्काकै बुढो हेर्छन् नि।
जो आफ्नो छ त्यो सधैँ आफ्नै हुन्छ कि।
टिकटकमा पनि लास्टै भाइरल भएको यो डायलग हो क्या, ए अर्काको बुढाहरू हो भन्ने केटीहरूले होइन, वास्तवमा केटी मान्छेले अर्काकै बुढो हेर्छन् रे भन्ने कुरा सुन्नु भएको छ हो।
होइन बुढा अरूको घरबाट होइन, होइन, अरूको घरबाट बिगारेर हामीलाई खुसी मिल्छ त, त्यो अबुझहरूले गर्ने काम हो कि।
नढाँटी भन्नुहोस् क्या, यस्तो नि त केटा मान्छे भर्खरका मान्छेले धोका दिन्छन्, अब त्यो अर्काको बुढाहरू त मेच्योर्ड भए हुन्छन् भन्ने टाइपको हुन्छ अरे नि त हो।
मलाई त्यस्तो लाग्दैन।
विवाह गर्दाखेरि चाहिँ आफूभन्दा एजेडसँग गर्ने कि आफूभन्दा अलि
आफूभन्दा ठुलो मान्छेसँग गर्ने।
हो र? कति वर्ष ठुलो?
4-5 वर्ष।
8-10 वर्ष फरक त हुनुहुन्न?
नै, मन पर्दैन।
किन नि 4-5 वर्षको?
अलि अब एक जुनी भनेको एकचोटि पाइन्छ नि त, अलिकति सुहाउँदो त जोडी त हेर्नै पर्छ।
कस्तो होस् कहिलेकाहीँ यसो आउँछ होला,
मलाई बुझ्ने भए हुन्छ,
हिँड्दाखेरि पनि चट्ट सुहाउने, अनिताको आयो है बुढा कस्तो ह्यान्डसम है भन्ने खालको होस्, त्यसो त हुँदैन भने
त्यस्तो भइहाल्छ नि।
हुन्छ है। कस्तो अरू डिमान्ड सुनाउनु न सुनाउनु, नलजाउनु हो, हट्टै मन खोल्लो कुरा गर्नु क्या। को छ र यहाँ यी दुई चारजना भाइ बहिनीहरू बसिरहेको छन्, यिनी त अब सुनेकै छैनन् नि। लु त कस्तो हो जस्तो लाग्छ?
कस्तो होस्, अब सुहाउने नै जोडी होस्, बुझ्ने होस्, त्यति भए पुग्छ।
अनि हनीमुन मनाउन दिल्ली अथवा मलेसिया सिङ्गापुर जाउँ टाइपको सोचाइ हुन्छ होला नि त, हुन्न?
त्यस्तो घुम्न खासै छैन, त्यो चाहिँदैन, छैन,
अनि हुनेवालासँग चाहिँ ब्याङ्क ब्यालेन्स, गाडी आदि इत्यादि यस्तो पेसाको होस् भन्ने लाग्दैन?
लाग्दैन। अलिकति उहाँले नै गरेकै हुनुपर्छ, आफूले गर्न सकौँ जस्तो चाहिँ लाग्छ। अब केही छैन भने पनि एकदम बुझ्ने हुनुहुन्छ भन्दा ठिक छ कि, चल्छ नि त।
बुझेरै मात्रै पनि चल्दैन क्या, मायाले सारा संसार थाम्दैन हो।
होइन, अलिकति अब केही गरेर दुःखै गरेर अब बलौटै बोकेर भयो भने पाल्छु भने आँट हुनु पऱ्यो कि, सकिन्छ नि त त्यति भएपछि त। अब आफूले केही गरे होइन, बुढाले सब दुःख गर्नुभयो भने आफूले पनि चित्त बुझ्दैन कि, नराम्रो लागिरहेको हुन्छ, उहाँले यति धेरै दुःख गरेको हुनुहुन्छ जस्तो लाग्छ नि त।
त्यो त सब भन्ने कुरा न हो, भोलि बिहान त आधारभूत आवश्यकता त चाहिन्छ।
जाँदै गर्दाखेरि अर्काको श्रीमतीले तिलहरी लाउला, छड्के तिलहरी लाउला, सारी लाउला, बनारसी सारी लगाइदेला, बुढा मलाई पनि चाहियो। मायाले मात्रै पुग्छ त भने?
मायाले मात्र पुग्दैन, पैसा पनि चाहिन्छ।
हो त, अहिले आयो नि त पोइन्ट। अनि कस्तो होस् जस्तो लाग्छ अहिले चाहिँ भन्नुहोस् ल अब।
खाना लाउनुमा कमी नहोस्। अनि अब गरिबी रहेछ भने त चित्त बुझ्छ, तर पनि के गरी अलिकति पैसा भयो भने चाहिँ त्यही हो क्या, हल्का गरिब दुखीलाई के गर्न सकौँ जस्तो चाहिँ लाग्छ।
आफूभन्दा 5-7 वर्ष ज्येष्ठै भए पनि ठिकै छ भन्नुभयो कि सुगर ड्याडीहरू भए पनि चल्छ? हजुर?
नै।
कसले त सुगर ड्याडी भए मलाई त हुन्छ भन्दै थियो। छोरी मान्छेले त्यस्तो सोध्छन् त? अनिताको हकमा चाहिँ भन्नुहोस् त।
खोइ अब मान्छे अनुसारको सोच हुन्छ, अरूले के सोच्छन् त्यो त थाहा भएन नि त, भन्न सकिँदैन अरूको बारेमा।
के भन्छन् टिकटकबाट भाइरल हुँदै गर्दाखेरि गाउँघरमा छिमेकीहरू के भन्छन्?
गाउँघरमा भिडियो आइरहेको छ भन्नुहुन्छ, कति कमाए यता त्यता भन्नुहुन्छ, त्यो टिकटक चलाए बित्तिकै कमाइ हुन्छ भन्ने नि हुन्न नि त।
सबैले त्यही भन्छन् क्या, अलिकति भिडियो चल्यो कि ओहो लागौँ घरैको माइको म गर्ने खालको।
हामी ठुलो युजरै होइन नि त। अब
ठुलो युजर भए पनि पैसा कहाँबाट आउँछ र भने क्या, बसात हो र भने?
अब कसैको फ्यान फलोइङले अब
आकाशबाट खस्दैन। यो टिकटक फेसबुकका मालिकहरूले हामीलाई उनका बाउ उनका आमाका छोरा हुन् भन्दैन होइन भन्नु त, मान्छेले कमायो सकायो नि भन्ने कुरा गर्छन्, यो वाहियात कुरा गर्छन् जस्तो लाग्छ। के कमाउनु भयो र?
त्यस्तो कमाएकै छैन चाहिँ भन्न मिल्दैन। अब ए 40-50 हजार कहिलेकाहीँ हुन्छ नि त।
ए कमाउनुहुन्छ है?
अब एकै महिनामा हुँदैन नि त, त्यो पनि त हुँदैन एकै महिनामा।
ए कति महिनामा कमाउनु भयो त्यति?
कहिले 3-4 महिनामा नि हुन्छ, कहिले 2 महिनामा त्यस्तो हुन्छ, कहिले 5-6 महिनामा पनि पुग्दैन त्यति पनि।
है। के अंशु बर्माले त घर गाडी किनेर ठुल्ठुलो बिजनेसम्यानै भएर टिकटकबाट हो?
उहाँहरू त ठुलो मान्छे।
भेट्नु भएको छ?
छैन।
मिस बबीलाई भेट्नु भएको छ?
कुरा भएको थियो मेसेन्जरमा एकचोटि।
विजय साईलाई भेट्नु भएको छ? को कोलाई भेट्नु भएको छ त? टिकटक भाइरल को कोलाई भेट्नु भएको छ भन्नु त?
एलना चौहान दिदीलाई मात्र भेटेछु।
एलिना चौहानको गीतहरू याद आउँछ? कुन कुन गीत, कुन गीत धेरै मनपर्छ?
उहाँको त सबै मनपर्छ कि।
ल भन्नुहोस् न त, 1 2 3।
कति रोए म तिम्रो लागि भन्ने एउटा मनपर्छ।
गाउनु न गाउनु, 2-3 लाइन त जाओस् न।
मलाई गीत आउन नि त, उहाँको भोइस कति राम्रो छ।
प्लिज प्लिज जाओस् न। लौ त लौ त, महोत्सवमा र पुरा गा जान्छ नि त तपाईँहरूको होइन, हात यस्तो गराएर होइन, लौ न लौ न।
होइन, गीत त आउँदैन खासै।
एकचोटि एकै लाइन दुई लाइन ल त, लौ त लौ त, राम्रो हुन्छ क्या, मलाई सुनौ सुनौ लाग्यो तपाईँको। लौ त।
कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। ढोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भएन। यस्तै के थियो गीत।
नेपाल आइडलमा जानुपर्ने क्या, भोइस अफ नेपाल चलिरहेको छ है, जाउँ। क्या बवाल
होइन, मलाई आउन, मेरो भोइस राम्रो छैन,
हो, नाच्न मात्रै हो।
नाच्न नि खासै आउँदैन।
अनि केबाट भाइरल भएको त तपाईँ?
म
एउटा दुइटा डायलग भन्नुहोस् त ल, चलेका डायलगहरू के के छन्?
बहिनीवाला नै हो क्या डायलगहरू त्यस्तैबाट चिन्नुभएको हो।
ल न, भाइवाला गए पनि जाओस्, बहिनीवाला गए पनि जाओस्, ल जो जाओस्।
नाथे आफूसँग भएको कपडा त गतिलोसँग लगाउन नसक्नेले मेरो बारेमा भएको नभएको कुरा चाहिँ किन दुनियाँलाई लगाउन आवश्यक पर्छ तँलाई? बहिनी।
बहिनी भने चाहिँ के हो भने?
यो भनेको यस्तै गरेर भिडियो बनाइरहेको थिएँ कि, अब त्यहाँ मिलाउँछु नि त भिडियोमा, अब जस्तो आफूलाई मलाई त्यस्तै गरेर हुन्छ, उहाँहरूले चाहिँ धेरै नै मुन्टो किन हल्लाएको यता त्यता भन्नुहुन्छ क्या, झन् हाँस उठ्छ कि मलाई उहाँहरूको कमेन्ट पढेर।
है, अरू एउटा डायलग पनि जाओस् न त, मिठो रहेछ डायलग।
अब भाइवाला भनिदिउँ त।
ओके।
आफू उल्टै केटीको पैसा खाएर अझै पनि केटीहरू पैसामै मर्छन् है भन्न लाज लाग्दैन तँलाई? भाइ।
कुन चाहिँ भाइले दिएको हो त त्यो? त्यो पहिलावाला एक्सवाला हो?
एक्स वाला त्यस्तो एक्स होइन, बडा मेरो साथी नै हुन् कि तिनीहरू।
हो?
साथीले जस्तै त व्यवहार भएको थियो।
कहिलेकाहीँ एक्सलाई गएन डायलग?
त्यस्तो जाँदैन।
अर्काको बुढाहरूलाई यसको डायलग जाओस् न त।
अर्काको बुढाहरूलाई, अब अर्काको बुढाहरूलाई त के डायलग दिन्छ नि।
जाओस् न जाओस्। ओके जाओस्। 1 2 1 2 3 गो।
होइन, अर्काको बुढाहरूलाई आउनु मलाई आउँदैन कि।
एउटा डायलग ल, बहिनी अथवा भाइलाई भनेको डायलग अर्काको बुढाहरूमा जाओस् न त, होइन? ओके।
कस्तो भन्नुभयो रे?
अर्काको बुढाहरूले जस्तै घरमा बुढी हुन त भनेर देऊ न।
ए अब के भन्नु, त्यसो डायलग सोच्नै पर्छ नि त, बनाउनु पर्छ।
कति दिन लाग्छ बनाउन?
एकछिन लाग्छ लाग्नु त, अहिले त अब यहाँ सबैजना हुनुहुन्छ नि, हाँसुतिर हुन्छ।
त्यो भाइरल भएको डायलग चाहिँ कति दिन सोचेर बनाउनु भएको थियो? कति दिन लागेको थियो?
त्यो त बाख्रा चराउनु जाँदाखेरि अब सोची बस्यो भने बनाइहालिन्छ।
है? फ्याट्टै आउँछ अन the spot.
आउँछ, कुनै कुनै मिल्दैन, अनि फेरि ओहो यसको ठाउँमा यस्तो चाहिँ भन्नुपर्ने रहेछ भनेर फेरि त्यो डिलिट गरेर अर्को भिडियो बनाउँछु कि म।
है। ल अरू केही छ त?
अरू
केही छ?
छैन।
खास काठमाडौँ किन आउनु भयो?
खास काठमाडौँ अब बुवा नै बिरामी हुनुभएको थियो।
ए ल, स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना बुवालाई है।
Thank you.
रमाइलो कुराकानी गऱ्यौँ। अब तपाईँहरू इन्टरटेन विधाको होइन, त्यही कारणले गर्दाखेरि रमाइलो नगरिकन दर्शकले पनि हेर्दैनन्। फेरि यो अनुहारहरू बिकाउनलाई अलिकति रमाइलो पनि गर्नै पर्छ। मान्छेहरू डिप्रेसनका शिकार भएका छन्। कतिपय हाम्रा कुराकानीले गर्दाखेरि हाँस्न सके भने पनि हाम्रो ठुलो उपलब्धि हुनेछ क्या। के कसो हो अनिताजी भनौँ त? हो नि होइन?
हो नि।
नथी लाउनु भएको छ नाक। क्यामेरामा चाहिँ नदेखिँदो रहेछ है, देखिँदो रहेछ अलिअलि। कति तोलाको?
मलाई थाहा हुँदैन कति तोलाको लगाइदिनु भयो
है। ल अन्तिममा छ के भन्नुहुन्छ त?
धन्यवाद मेरो लागि यति धेरै समय दिनुभएकोमा है, सबैजनालाई धन्यवाद।
विशेष गरी तपाईँले यहाँसम्म ल्याउनेलाई धन्यवाद दिनुहोस्।
म दाइको नामै थाहा छैन मलाई।
नामै थाहा छैन? भिडियो कल पुरा भिसी गरेर बस्छ अरे त।
त्यस्तो भिडियो चाहिँ नहाल्नु है मलाई, मार्छन् अहिले। जे पायो त्यही
भिडियो कल गर्नुहुन्छ नि होइन?
हजुर।
के भन्नुहुन्छ?
म दाइले केही भन्नुहुन्न, अब काम परेको बेला मैले गरिरहेको हुन्छु। त्यसो दाइले अनि सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ। अनि तपाईँ
नबुझेको कुरा बुझाइदिनुहुन्छ भन्दाखेरि।
तर त्यो तपाईँले चाहिँ किन भन्नुभएको त यहाँ यतापट्टि बाबा हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ
होइन।
भन्नुभएको हो नि तपाईँले?
यस्तो कुरा नगर्नु। बुवाकै अगाडि बोल्ने हो नि त म, अनि अब त्यस्तो नजिस्किने दाइ भनेर ठ्याक्क भनिदिन्छु कि अब जिस्काएर बोलेको मलाई मन पर्दैन क्या कसैले पनि।
हो।
ठ्याक्क भनिदिने हो, किन हो गर्ने।
फेरि केटा मान्छे जिस्किहाल्छन्।
मलाई मन पर्दैन जिस्किने, बुढीसँग जिस्क्यो होइन, जिस्किस् हामीसँग पर्दैन।
हो। ल त अनिताजी छुट्टिन्छौँ, ल धन्यवाद।
धन्यवाद सबैजनालाई।
बस्नु बस्नु न बस्नु, त्यहीँ बस्ने हो।
अझै बस्ने हो र? ऊ आउने होला नि अब।
सुन्तली बहिनी ल आइसक्यो त।